Afternoon everyone and welcome back to my YouTube channel है। सो तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो च्यानलमा स्वागत छ आज पनि है। र अनदर मेरो छुट्टीको दिन है। आज चाहिँ मैले जे होस् तपाईहरुकोमा चाहिँ कुकिङ भ्लग लिएर आइरहेको छु है। सो अब कुकिङ भन्दाखेरि झन्डै कति एक वर्ष भयो होला है मैले हैन कुनै पनि कुकिङ भ्लगहरू नल्याएको। र आज चाहिँ विशेष म चाहिँ पाहुना खान जानुपर्ने छ हैन, अब अहिले भरे एकछिनमा, त्यही भएर अब यसो जस पाहुनाको लागि चाहिँ मैले कोसेलीको हुन्छ नि, कोसेली स्वरूप चाहिँ मैले चाहिँ एकदमै रसमा छिटो मिठो सेलरोटी कसरी पकाउने हजुर यसै सम्बन्धी चाहिँ मैले भ्लग लिएर आइरहेको छु हैन। अब सेलरोटी भन्ने बित्तिकै आम स्योर तपाईँहरू सबैजनालाई एकदमै मनपर्छ हैन। अझ भनौँ यो हाम्रो दसैँ तिहारको छेउछेउमा त अब हाम्रो सेलरोटीले चाहिँ अलिकति विशेष महत्त्व बोकेको छ as a part of traditional food है। त्यही भएर एकदमै चिज हुन्छ जे होस् अब परदेशको ठाउँमा त झनै अब कोसेली पात हैन, हामीले सेलरोटी बोकेर गयौँ भने एकदमै चिज हुन्छ हाम्रो लागि पनि। सो आज एकदमै छिटो छिटो हतारसँग सिम्पल तरिकाले चाहिँ सेलरोटी कसरी बनाउने म तपाईहरुलाई प्रस्तुत गर्नु आँटिरहेको छु है। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनेछ है त। अब चाहिँ सुरुमा सेलरोटीको लागि चाहिने साधारण सामग्रीहरू तपाईहरुलाई देखाउँदैछु यहाँनिर है। सो मैले चाहिँ हिजो राति नै यो चामल चाहिँ झन्डै कति 4-5 ट्वाकल हो भिजाएर राखिसकेको छु है। र यसको चाहिँ पानी तार्दैछु यहाँनिर। अनि त्यसपछिबाट यहाँनिर छ यो 1 cup of unrefined brown sugar है, यो चाहिँ खैरो खालको चिनी। अनि त्यसपछिबाट यहाँनिर छ 1 कप घिउ है। अनि त्यसपछिबाट छ यहाँनिर ल्वाङ सुकमेलको धुलो र बेकिङ पाउडर है। र मैले अलरेडी आधी जति चाहिँ चामल चाहिँ यहाँनिर चाहिँ पिनेर यहाँ रेडी गरिसकिसकेको छु। अनि ल आउनुहोस् अब यो चामललाई सुरुमा पिस्नेतिर लागौँ है त। यो जति पनि मैले यो तारेर राखेको यो चामल छ नि, यसलाई चाहिँ यो भाँडामा मैले सबै खनाउँदैछु हैन। र मैले चाहिँ यसपालि चाहिँ एकदमै छिटो मिठो तरिकाको के भन्छ सेलरोटी पकाउन गइरहेको छु हैन। त्यही भएर मैले चाहिँ यहाँनिर एकदमै सानो खालको यो ब्लेन्डर मैले चाहिँ चलाउन गइरहेको छु है। र यसपालि चाहिँ मैले के चलाउँछु भन्दाखेरि यो मेरो मिनी ब्लेन्डर है। सो यसैले चाहिँ मैले चाहिँ यहाँ ब्लेन्ड गरेर चाहिँ यो मैले चाहिँ सेलरोटीको पेस्ट रेडी गर्नु लागेको छु है। सो अब चाहिँ मैले के के हाल्ने भन्दाखेरि सुरुमा मैले हाल्न गइरहेको छु यो ब्राउन सुगर हैन। सो ब्राउन सुगर एगेन तपाईँको चाहिँ स्वाद अनुसारले है। अब मलाई चाहिँ सेलरोटी भन्ने बित्तिकै हुन्छ नि अलिकति थोरै गुलियो चाहिँ हुनुपर्छ कि है, मेरो नानीहरूलाई पनि गुलियो एकदमै मनपर्छ, त्यही भएर मैले चाहिँ ठिक्कको यहाँनिर ब्राउन सुगर लगाउँदैछु। तपाईँले पनि आफ्नो स्वाद अनुसारले लगाउनु होला है। अनि त्यसपछिबाट मैले लगाउन गइरहेको छु यो चाहिँ बेकिङ पाउडर है। सो बेकिङ पाउडर चाहिँ अब अलिकति यो सेलरोटीलाई चाहिँ हुन्छ नि अलिकति के भन्छ त्यो सेलरोटीलाई चाहिँ अलिकति जस फुलाउनुको लागि भनौँ न है चाहिँ यो बेकिङ पाउडरको प्रयोग गरिन्छ है। अब तपाईँहरूले कतिले चाहिँ अब बेकिङ पाउडर प्रयोग गर्नुहुन्न होला है। सो म चाहिँ त्यस्तो प्रो परिनँ है, त्यही भएर मलाई चाहिँ बेकिङ पाउडर चाहिँ मैले हाल्नै पर्ने हुन्छ है। सो मैले चाहिँ यहाँनिर एक चम्ची 1 teaspoon of baking powder र मैले थोरै अलिकति हाल्न गइरहेको छु यहाँनिर। ल अब यो लगाइसकिसकेँ। अब चाहिँ मैले यसमा चाहिँ यो ल्वाङ सुकमेलको धुलो यो लगाउँदैछु हैन। अब यो चाहिँ जस अब मकमक बास्नाको लागि भनौँ न मिठो हुन्छ, यसको एकदमै बास्नाले नै सेलरोटी खाउँ खाउँ लाग्दो हुन्छ कि, त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ है। अनि त्यसपछिबाट मैले यो लास्टमा हाल्न गइरहेको छु यहाँनिर चाहिँ छ यो घिउ है। मैले चाहिँ रेडिमेड घिउ लिएको छु है। अब त्यो के भन्छ घरमा बनाएको घिउ त मसँग छैन हैन, त्यही भएर मैले यो घिउ हाल्न गइरहेको छु। सो यसलाई लगाइदिने। र मैले चाहिँ यसपालि एकैचोटि है, पहिला पहिला चाहिँ मैले यो चामललाई पहिला पिसेर पिठो बनाउँथेँ हैन। अनि त्यसपछिबाट चाहिँ बल्ल मैले यो के भन्छ सबै यो जति पनि यो सामग्री छ सेलरोटीलाई चाहिने हैन, सबै त्यसपछिबाट मात्र मिक्स गर्थेँ। तर अहिले चाहिँ मैले एकदमै छिटोको लागि मैले यो सबैलाई सुरुमा मैले ब्लेन्ड गर्न गइरहेको छु है त। ओके, र अब यहाँनिर छ मेरो ब्लेन्डर। अनि त्यसपछिबाट चाहिँ यसलाई चाहिँ मजाले अलिकति टाइम लाग्छ तर पनि सजिलो हुन्छ यसरी गर्दाखेरि। यसमा चाहिँ मैले यहाँनिर छ यो पानी है, यो चाहिँ यही चामलकै पानी हो तारेर राखेको होइन। सो यही पानीलाई चाहिँ मैले थोरै अब चाहिँ अलिकति लगाइदिँदैछु यहाँनिर है। अनि फेरि यसलाई ब्लेन्ड गरिदिने। मेरो अलरेडी मैले बनाइसकेको पेस्ट यसलाई हाल्न गइरहेको छु है। सो यो चाहिँ चामल आदि जस मैले चाहिँ पहिल्यै पिनेर राखेको थिएँ होइन, अलिकति टाइम लाग्छ भनेर। ल यसलाई चाहिँ अब सबै हालेर मिक्स गरिदिने है। सो मैले चाहिँ चामल अलिकति खस्रो खस्रो बनाउँछु अनि त्यही भएर म चाहिँ एकदमै साह्रो मसिनो पिन्दिनँ। अब तपाईँहरूलाई चाहिँ अब एकदमै मसिनो चाहिन्छ भने चाहिँ तपाईँहरूले अब त्यही हो ठुलो तपाईँले चाहिँ ग्राइन्डरमा तपाईँहरूले सुरुमा हुन्छ नि पिठोलाई मसिनो बनाएर त्यसपछिबाट मात्र तपाईँहरूले चाहिँ यो सबै मरमसलाहरू लाउनु सक्नुहुन्छ है। सो मलाई चाहिँ अलिकति खस्रो खस्रो पिठो मनपर्छ, त्यही भएर मैले चाहिँ अलिकति खस्रै बनाउँछु है। ल अब चाहिँ फेरि यसलाई पनि हल्का ब्लेन्ड गरिदिने यसरी। ओके, ल अब चाहिँ यो रेडी भइसकिसकेको छ होइन। अघि चाहिँ मैले सानो ब्लेन्डरले चाहिँ, मिनी ब्लेन्डरले चाहिँ मैले ब्लेन्ड गरिदिएको थिएँ होइन। त्यसपछिबाट चाहिँ मैले यो मिक्सरले चाहिँ फेरि यहाँ मिक्स गर्दैछु है, किनभने मैले चाहिँ चामल चाहिँ एकदमै खस्रो बनाएको थिएँ नि त, अनि त्यही भएर त्यो खस्रो चामलमा चाहिँ थोरै मैले फेरि यहाँनिर यो चाहिँ तपाईँको मैले उल्टो काटेको छु यो हेर्नु है, लैला ग्राउन्ड राइस है। यो चाहिँ रेडिमेड, यो चाहिँ अलिकति खस्रो खस्रो खालको हुन्छ नि, यो सुजी पकाउने चामल जस्तो हुन्छ, त्यो चाहिँ मैले मिक्स गरेर चाहिँ यहाँनिर यो ठिक्क अब चाहिँ दाउन रेडी गरिसकिसकेको छु होइन। सो अब चाहिँ यति गरिसके पछाडि अब चाहिँ ठिक्क भइसकिसकेको छ होइन। यो चाहिँ एकदमै मैले चाहिँ पातलो बनाएको छुइनँ ल, किनभने अब यो चाहिँ किनभने चामल खस्रो छ नि त, त्यही भएर यसलाई धेरै पातलो बनायो भने चाहिँ फेरि रोटी घुम्दैन क्या, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अलिकति बाक्लो बाक्लो बनाएको छु है। तपाईँहरूले चाहिँ के भन्छ यो पिठो चाहिँ एकदमै मिन एकदमै मसिनो बनाउनु भयो भने त तपाईँहरूले हुन्छ नि अब यो एकदमै पातलो बनायो भने पनि रोटी कस्तो मजाले घुम्छ कि। म चाहिँ एकदमै रसले हुन्छ नि एकदम हत्ताले रोटी पकाउँदैछु, त्यही भएर चाहिँ मसँग त्यो टाइम नभएर चाहिँ मैले चाहिँ जस एकदमै खस्रो पिठोमा मैले यो फेरि यो के भन्छ यही राइस फ्लावर हुन्छ नि अलिकति यो खस्रोवाला, त्यही मिक्स गरेर चाहिँ मैले यहाँनिर पेस्ट रेडी गरिसकिसकेको छु है। आज चाहिँ मैले चाहिँ यो प्योर बटर घी है, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न है। सो यसमा पकाउन लागिरहेको छु होइन। सधैँ चाहिँ मैले सनफ्लावर तेलमा बनाउँथेँ। सो यसलाई चाहिँ लगाइदिने है। अब टाइम भएको भए त अफकोर्स होइन, यो के भन्छ मजाले आफैले घरमा घिउ बनाएर गर्दा त ठिकै हुने हो, तर के गर्नु, काममा कुद्नु पर्यो होइन, फेरि घरमा आऊ खाना पकाऊ, अनि जिन्दगी त अनि यति बिजी छ कि भनेर साध्यै छैन कि है। तर त्यो पनि एक्सक्युज हो if I'm being honest होइन। मैले चाहेको भए त म गर्नु सक्थेँ अफकोर्स होइन, तर त्यही हो अलिकति अब व्यस्तताको कारणले फेरि अब हुन्छ नि, अब दोकानमा गयो भने तपाईँहरूले अब पैसा तिरिदिएपछि फेरि यस्तो एकदमै राम्रो तपाईँहरूले घिउ पाइहाल्नुहुन्छ है। सो है मैले बदरै गरिनँ कि। यहाँ चाहिँ अब यो जस रोटीको दाउन चाहिँ यहाँ रेडी गरिसकिसकेको छु मैले है। सो अब साह्रै रोटी बनाउनु एकदमै पर्फेक्ट मान्छे त म डेफिनेटली होइन है, त्यही पनि यसो रोटी चाहिँ मेरो लागि हुन्छ नि घुम्यो भने भइहाल्यो है। अनि यहाँनिर छ, यहाँ घिउ तातिँदैछ जे होस् है। अनि त्यसपछिबाट यहाँ नाङ्लो रेडी गरेको छु, यसमा चाहिँ मैले यो मुनिबाट यो टिस्यु पेपरहरू राखिदिएको छु होइन, यो चाहिँ अलिकति यो तेल सोस्नुको लागि है। सो हेर्दै जाउँ अब रोटी कस्तो हुनेछ है त है। मैले चाहिँ आगो सानो बनाएको छु कि यतिखेर है, अलिकति हुन्छ नि बिस्तारै बिस्तारै यो अलिकति तातियोस् भनेर है। लु अब चाहिँ सेलरोटी घुमाउनुतिर लागौँ है त। अब चाहिँ यो सुरुको रोटी हाल्न जाउँ है त, कस्तो हुँदो रहेछ ल है। लु धन्न घुम्नु त घुम्यो है। ओ my God, रोटी त अनि के हो भगवान्, सानो न सानो घुमेको हेर्नु त यहाँनिर, ओहो है। ल यो चाहिँ पहिलो सेलरोटी आज मैले पकाएको है। हेर्नुहोस् है, यसरी कस्तो मजाले काँडा उम्रिन्छ कि है। त्यही भएर मलाई चाहिँ के भन्छ पिठो एकदमै खस्रो खस्रो मनपर्छ कि है। सो एकदमै आहा भन्ने चाहिँ नभए पनि जे होस् खुवाउ खुवाउ लाग्दो चाहिँ भएको छ है, हेर्नुहोस् त है। ल यो चाहिँ आजको पहिलो सेलरोटी है। बेबी नजिकबाट खिचे, यता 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 यता। ओके ओके ल, ओ डियर, एउटा हातले खिच्दैछस् बेबी, तैँले कसरी हुन्छ भन् त?
It was what?
मेरो छोराले एउटा हातले मात्र क्यामेरा चलाएर हेर्नु न क्या है। तर जे होस् रोटी चाहिँ जे होस् भनेको जस्तै भइरहेको छ है, आङ्कुडे बाङ्कुडे भए पनि अरे। मेरो छोरालाई एकछिन के अरे क्यामेरा समात न भनेको है, आम्मामामा के गर्नु र, एउटा हातले क्यामेरा समाउँछ। ओके ल यो भयो। ए हेर्नुहोस् त है, तातो तातो सेलरोटी है। हाँस्दैछ पछाडिबाट मेरो छोरा है। ल अब यहाँनिर राखिदिने है। के पो भयो ल हौ, रोटी त के फुट्नु पो थाल्यो त हौ, हेर्नु न। पकाउँदा पकाउँदा के हुन्छ हुन्छ है, कोही बेला राम्रो हुन्छ, कोही बेला चाहिँ के हुन्छ यतै फुट्ने उतै फुट्ने हुन्छ है। ल अब यसलाई पल्टाइदिउँ। ल यो पनि रेडी भयो। सेलरोटी पकाउँदा पकाउँदै अँध्यारो हुन थाल्यो है, हेर्नु। ल यसलाई पनि अब सैया घुमाइदिउँ। ल हौ, कस्तो भयो कस्तो भयो है सेलरोटी त है। ल रोटी कोही बेला राम्रो हुन्छ, कोही बेला कस्तो कस्तो हुन्छ हुन्छ हौ, हेर्नु न है। आम्मामामा, यो त झन् के हो यस्तो बाबा। मलाई त अझ यो के भन्छ ताजा सेलरोटी भन्दा पनि के है, यो हुन्छ नि बासी सेलरोटी के, आज पकाएर भोलि खाने है, चियासँग क्या, तातो चियासँग है खानु कम्ता मिठो लाग्दैन। उहिले उहिले हुन्थ्यो नि हामी अब सानोमा के है, त्यतिखेर त आमाहरूले सेलरोटी के अरे पकाएर अनि भोलिपल्ट के त त्यो के भन्छ आगोमा तताएर खानु के कम्ता मिठो लाग्दैन हौ आमामामा है। अहिले सम्झिँदाखेरि त त्यस्तो खानु पाए त कति खान्थेँ जस्तो लाग्छ नि, के गर्नु अब बुढी भएँ, अब त हेल्थले पनि त्यस्तो दिँदैन खानु है। अब सेलरोटी हुन त अब सधैँभरि पकाइराख्ने कुरो त आउँदैन, तर त्यही हो अब वान्स इन अ वाइल होइन, अब यसो पाहुना पात जाँदाखेरि अब चाडबाडको बेलामा पकाउने हो। ल है, आजको सेलरोटी साह्रै फुल्ने जस्तो लागेको छैन मलाई, हेर्नुहोस् है काँडा चाहिँ मजाले उम्रेछ, तर फुलेको जस्तो चाहिँ लागेन मलाई है। ल यति गरिसकेपछि चाहिँ अब थोरै मात्र बाँकी छ, अब सकिनु सकिनु लाग्यो। यता नि काम गर्दैछु उता नि काम गर्दैछु नि त है, एकतिर धुवा गएको थाहा नै नहुने कि मलाई यहाँ हेर्नु न है। ल ल यो चाहिँ मजाले काँडा उम्रे हेर्नु है, कस्तो राम्रो भयो है। अब चाहिँ कति अब एउटा दुईवटा रोटी आउँछ कि है, त्यति नै हो। अब चाहिँ सक्यो बल्ल। अब यति बनाइदिइसकेपछि चाहिँ रेडी भएर जानुपर्ने छ पाहुना खानु। अब हाम्रो कोसेली त के हुन्छ भने फेरि स्पेसली मेरो घरबाट चाहिँ चाडबाडको बेला होइन, अब त्यही हो, तङ्बा लानुपर्छ, मासु पकाएर लानुपर्छ, अनि यसरी सेलरोटी पकाएर लानुपर्छ। म चाहिँ एकदमै टिपिकल लिम्बू है, अरू बेला नभए पनि जे होस् चाडबाडको बेलामा चाहिँ भनौँ न है, अनि रमाइलो लाग्छ जे होस् त्यसरी आफूले कोसेली लाँदा, कसैले ल्याइदिँदा है। विदेशमा बसिसके पछाडि चाहिँ चाडबाडको यति साह्रो महत्त्व हुन्छ है। बरु नेपालमा बस्दाखेरि सायद त्यति याद भएन पनि होला साँच्चै भन्ने हो भने, तर यहाँ आइसके पछाडि त एउटा हाम्रो जम्का भेट हुने आधार भनेकै त यही हो, चाडबाडको बेलामा है यसो भेट भयो, खानपिन गर्यो, खायो, त्यही हो क्या। नत्र भने त 24 घन्टा काम के गर्नु भने है, विरक्त लागेर आउने क्या काम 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 गर्दा गर्दा। फाइनली मैले चाहिँ सेलरोटी पकाइसकिसकेको छु है। सो अब यसबाट चाहिँ अब आधी कोसेली लानु पर्यो, आधी घरमै खानुको लागि राख्नुपर्ने छ है। सो यसपालिको सेलरोटी चाहिँ खासै राम्रो भएन हौ है, मलाई त्यस्तै त्यस्तै लाग्यो अरे। काँडा चाहिँ मजाले उम्रेको छ के अरे है, तर पनि मैले भनेको जस्तो चाहिँ सोचेको जस्तो चाहिँ भएन। तर पनि होइन, छिटो मिठो तरिकाको सेलरोटी अब सधैँभरि त कहाँ राम्रो हुन्छ र है। सो अब एकछिनमा चाहिँ मजाले एक कप तातो तातो चियासँग चाहिँ यो सेलरोटी म खाएर यसको चाहिँ म तपाईँहरूलाई चाहिँ रिभ्युज दिन्छु है त। नमस्ते एन्ड गुड मर्निङ है, अनदर डे टुडे है। खास त मैले यसरी कहिले पनि यो हुन्छ नि 2 दिन 3 दिन लागेर मैले भ्लग कहिले पनि बनाउँदिनँ थिएँ है। सो अनफोर्चुनेटली मैले हिजो चाहिँ के भन्छ सेलरोटी पकाइसकिसकेर तपाईँहरूलाई चाहिँ अब कस्तो भएछ भनेर रिभ्यू दिनु पऱ्यो भनेको त क्यामेरा झ्याप ब्याट्री नै सकिदियो, के गर्नु होइन। अनि यति म के भन्छ रसमा पनि थिएँ होइन। अब हिजो चाहिँ किनभने अब जस्ट सेलरोटी पकाएर पाहुनाहरूमा अब हुन्छ नि सेलरोटी कोसेली लगेर जानुपर्ने थियो, त्यही भएर मैले चाहिँ अब अप्सन त भएन होइन। सो पाहुना घरमा गइयो है, सेलरोटी कोसेली पनि लगेर गएँ है। एन्ड then after अब चाहिँ मसँग लेफ्ट ओभर मेरो सेलरोटी चाहिँ यति मात्र छ, हेर्नुहोस् है। अब आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले यो सेलरोटी कस्तो भएछ भनेर तपाईँलाई म चाखेर देखाउने छु है। हेर्नुहोस् है, सेलरोटी चाहिँ एकदमै राम्रो हुन्छ नि, काँडेदार भएको छ है, खाँदा पनि एकदमै टेस्टी, एकदमै मिठो भएको छ क्या हुनु चाहिँ। त्यही हो, अलिकति हुन्छ नि पहिला पहिला त मेरो सेलरोटी एकदमै सर्लक्क परेको गोलो हुन्छ नि, भुक्क परेको सेलरोटी हुन्थ्यो नि त, एकदमै पफी सेलरोटी है, त्यस्तो चाहिँ भएन है। तर पनि जे होस् खानुको लागि चाहिँ साह्रै मिठो छ है। लु है हेर्नुहोस् है, अब चाडबाडको बेलामा होइन अब सेलरोटी खाँदै बस्नु पऱ्यो नि है। सेलरोटी चाहिँ एकदमै हुन्छ नि ठिक्कको गुलियो है, एकदमै मिठो भएको छ है, मसला पनि एकदम मकमक बास्ना आउने होइन, गुलियो पनि पर्फेक्ट भएको छ अनि एकदमै काँडेदार छ है। अलिकति यसमा चाहिँ नभएको भने चाहिँ अलिकति पफी हुन्छ नि, भुक्क परेको चाहिँ छैन क्या सेलरोटी, तर अदर देन that एकदमै मिठो, एकदमै चकिलो राम्रो भएको छ है। मेरो नानीहरूले पनि एकदमै मन परायो है। हिजोले हिजो कोसेली लाँदाखेरि उहाँहरूले पनि सबैले एकदमै एप्रिसिएट गर्नुभयो। सो अब चाहिँ हाम्रो घरमा बिहान उठ्यो चियासँग यही पोलेको सेलरोटी खाने हो, लन्चमा पनि लाने हो होइन। जतिखेर भोक लाग्छ नि त्यतिखेरको अप्सन्स हुन्छ कि हाम्रो सेलरोटी नसकिन्जेलसम्म चाहिँ। एनिवे सो सरी चबाउनु टाइम लाग्यो अरे है। सो I hope तपाईँहरू सबैजनाले यो आजको रेसिपी होइन एकदमै हतारमा एकदमै छिटो मिठो तरिकाले चाहिँ सेलरोटी कसरी पकाउने तपाईँहरूलाई चाहिँ मैले देखाएँ है। I hope तपाईँहरूले सबैजनाले पक्कै पनि यो भ्लग हेरेर इन्जोय गर्नुभयो होला भन्ने मैले आशा लिएको छु। र हामी चाडबाडको एकदमै नजिकै छौँ यतिखेर होइन, र त्योभन्दा पनि मोर यतिखेर चाहिँ नेपालमा एकदमै धेरै हुन्छ नि बाढी पहिरो आएर कस्तो अलिकति मनै अलिकति खिन्न भइरहेको छ। सो मैले चाहिँ एकदमै मेरो मनदेखि मेरो आत्मादेखि होइन जो जति पनि बाढी पीडितबाट गुज्रिरहनु भएको छ उहाँहरू सबैको लागि चाहिँ मैले प्रे गरेको छु होइन। सम्पूर्ण हाम्रो नेपालमा बस्नुभएको जो जति पनि हाम्रो नेपाली दाजुभाइ होइन, आमा बाबा भाइ बहिनी जो जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनालाई चाहिँ म अलर्ट भएर बस्न जस अनुरोध गर्दछु होइन। गभर्मेन्टले के कस्तो एक्सन लिन्छ त्यो एक्सनको चाहिँ तपाईँहरूले पालना गर्नुहोला होइन। सकेसम्म आफूलाई सुरक्षित राख्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ मेरो च्यानल मनपर्छ, मेरो भ्लगहरू तपाईँलाई मनपर्छ भने चाहिँ मेरो च्यानलमा गएर तपाईँहरूले मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। फेरि फेरि तपाईँहरूको माझ छिट्टै अर्को भ्लग लिएर आउनेछु। सो आजको लागि have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.